हामी अहिले बाराको सिमरास्थित रहेको सिमरा विमानस्थलमा छौँ। यहाँ भर्खरै पूर्व गृहमन्त्री एवं रास्वपाका सभापति रवि लामिछानेलाई ल्याइएको छ। यहाँबाट उहाँलाई काठमाडौं लगिने तयारी भइरहेको छ र काठमाडौँबाट आजै उहाँलाई पोखरा लगिने तय भएको हामीले भर्खरै सूचना प्राप्त गरेका छौँ। हिजो मात्र वीरगञ्जस्थित रहेको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको मुद्दामा उहाँको बयान लिई आज उहाँलाई काठमाडौं पठाइँदैछ। नेपाल प्रहरीको सुरक्षामा उहाँको यो भर्खरै वीरगञ्जबाट सिमरा ल्याइएको छ र हिजो 4 घन्टाको बयान भएको छ वीरगञ्जमा र भर्खरै उहाँलाई रास्वपाका सांसद हरि ढकाल उहाँलाई भर्खरै भेट्नुभएको छ। उहाँको स्वास्थ्य अवस्था के छ, उहाँले के बोल्नुभयो, हामी त्यस विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। सिमरा एयरपोर्टको सुरक्षा निकै कडाइ गरिएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको यो बाक्लो उपस्थिति हेर्न सक्नुहुन्छ। एयरपोर्टभित्र र बाहिर त्यस्तै सुरक्षा तैनात गरिएको छ। हिजो पर्साको बिहान सकेको छ, बिहानमा के के भयो र भर्खर तपाईँले एयरपोर्टमा भेट्नुभयो मान्यज्यूलाई, उहाँको अवस्था के छ, स्वास्थ्य अवस्था?
4 घन्टामा बयान सकियो। यो स्क्रिप्टेड नाटक भनेर मैले धेरै ठाउँमा भनेको छु। अब त्यो हिजो सकियो पर्साको। अब स्वास्थ्य स्थिति उहाँको ब्लड प्रेसर घटिराखेको छैन। एउटा मैले आज होइन, अलि पहिल्यैदेखि एउटा चिज भनेको छु, एउटा नजिर इतिहासमा दर्ज भएको छ, त्यो भनेको कानुनी प्रक्रियालाई सहजीकरण कसरी गर्न पर्दो रहेछ भन्ने चिज पार्टी सभापति रवि लामिछानेले देखाउनु भएको छ। किनकि हिजोका दिनमा हस्पिटलको चिर्केटोको भरमा हस्पिटल गएर कति बसे, आज स्वास्थ्य अवस्था अनुकूल नहुँदा पनि यसरी यो शैलीसँग प्रक्रियालाई कसरी सघाउनु भएको छ तपाईँहरूले देखिरहनु भएको छ।
अहिले भर्खरै भेटेर आउनुभयो, उहाँले केही भन्नुभयो तपाईँलाई?
होइन, मसँगै आज म पनि काठमाडौं जाँदैछु। अहिलेलाई यहाँ पर्साको चाहिँ यो सहजीकरणको लागि मैले चाहिँ स्वास्थ्य स्थितिकै बारेमा चासो राखेको थिएँ। अहिले स्ट्रेस अथवा सुताइ छैन, त्यो चिजले हुन् भन्नुभएको छ। अहिले सामान्य ठिकै नै हुनुहुन्छ।
अब सेड्युल के छ उहाँको?
पोखरा, सम्भवतः पोखरा, काठमाडौं पछाडि पोखरा हो आज।